त्यही भन्यो, जे भन्यो जे त्यस्तै त्यस्तै आयो।
भन्ने भनौँ,
अनि पार्टी नेताहरू डराउनु भएको छ, अनि चिठी लेख्नुभयो हामीलाई, तपाईँहरू त्यहाँ घेरामा नबस्नुहोस्, सानो सानो ग्रुप बनाएर एक एकजना दुई दुईजना हतियार चाहिँ लुकाएर सिभिलियन भएर भाग्नुहोस्। त्यो आउनुभयो। अनि उहाँहरू पनि आउनुभएको छ। अनि दिपेन्द्रजी पनि त्यहाँ पुग्नु, अनि बसेर चिया खानुभएको छ। हाई स्कुलको ग्राउन्डमा बसेर बसिरहेको छ, फेरि न्युज आउँछ एकदम चाहिँ नजिकै, अब भिरन्तको एकदम खतरा छ, ठुलो घेरा कसेर एकदम साँगुरेको छ घेरा भनेर समाचार आइरहेको।
कफन बाँधेरै हिँड्ने हो। त्यो अवधिमा प्रत्यक्ष रूपमा मृत्युसँगै साक्षात्कार भए जस्ता त्यस्ता घटना, त्यस्तो साक्षात्कार गरियो, गर्नु पर्यो।
त्यो त घटना त धेरै हुन्छन् त्यसमा। अनि चारैतिर प्रहरी आयो भनेपछि महाराजीले नै खबर गर्नुभयो, हामीले थाहा पनि पाएन। अनि कहाँ जान्छ भन्दा ओन्सेरजीहरू तलैबाट निस्किनु भएको छ, अनि त्यो सानो जङ्गल थियो त्यता जानुभएको छ। अनि महाराजी हामी भएतिर आउनुभयो। अनि त्यसै म एकतिर निस्किन्छु, मेरो स्टाफ अथवा गार्ड अर्कोतिर निस्किने, अनि दुईतिरबाट लखेट्दा चाहिँ बिचमा बाटो बन्छ र महाराजी त्यहाँ निस्किने भनेर सल्लाह गऱ्यौँ। नभन्दै म ठ्याक्कै निस्केपछि मेरो स्टाफलाई एकतिर पठाएँ, म अर्कोतिर, अनि ल भागे भयो भनेर मैले चाहिँ खबरदार, यहाँ कोही अगाडि बढ्यो भने चाहिँ अब चाहिँ फायर गर्छु म चाहिँ, अगाडि कोही बढ्ला कि म फायर गर्छु भनेपछि चाहिँ लखेटिराखेको प्रहरी अझ। अनि यसै त होला भने भोलि बिहान फेरि चाहिँ भोलि बिहान पनि त्यही खबर आउँछ समाचारहरू। भोलि बेलुकी पनि झन् चाहिँ घेरा साँगुरिँदैछ, एकदम चाहिँ 1000 आतङ्ककारीहरूलाई नुवागाउँ क्षेत्रमा घेरा साँगुरी गर्दै गर्दैछ, पुरा सर्च गर्दै गएको छ भन्छ।
केले समाचार प्रसारित गरेको?
बिबिसीले गरेको छ,
बिबिसीले त आतङ्ककारी भनेन होला। के भनौँ, विद्रोही भन्ने भनौँ।
के के भन्यो जो त्यही भन्यो, जे भन्यो जे त्यस्तै त्यस्तै आयो। अनि पार्टी नेताहरू डराउनु भएको छ, अनि चिठी लेख्नुभयो हामीलाई, तपाईँहरू त्यहाँ घेरामा नबस्नुहोस्, सानो सानो ग्रुप बनाएर एक एकजना दुई दुईजना हतियार चाहिँ लुकाएर सिभिलियन भएर भाग्नुहोस् भनेर चिठी आयो। हामीसँग कोही पनि छैन त्यो भगाउनु जस्तो। त्यतिखेरसम्म चाहिँ प्रहरीलाई लिएर गएको साथीहरू उहाँ सल्यान पुगिसकेको थियो, रुकुमतिर जाने रुकुम पुगिसकेको थियो। हामी 15-20 जना नेता मात्रै छौँ, अलिअलि केही पनि छैन। अनि अहिलेको प्रदेश सभा सदस्य दिपेन्द्र पुन सिजलजीलाई ल बुझ्न जानु त के रहेछ त भनेर हामी त्यही गैरी गाउँमै थियौँ, माथि बुझ्न पठाएको नुवागाउँ स्कुलमा बसेर बिहानै रेडियो सुन्दा त फेरि त्यही नुवागाउँ क्षेत्रमा एकदम सघन सर्च गर्दैछ भन्छ, उहाँ स्कुलमा गएर समाचार सुन्नुहुँदो रहेछ। अनि पछि चाहिँ उसको मानव अधिकार टोलीले ठुलो धेरै हताहती भयो भन्ने भयो नि त। अनि चाहिँ त्यतिखेर मथुरा श्रेष्ठ लगायत अरू अरू केही साथीहरू मानव अधिकारका साथीहरू आउनुभयो। अनि उहाँहरू पनि आउनुभएको छ। अनि दिपेन्द्रजी पनि त्यहाँ पुग्नु, अनि बसेर चिया खानुभएको छ। हाई स्कुलको ग्राउन्डमा बसेर बसिराखेको छ, फेरि न्युज आउँछ एकदम चाहिँ नजिकै, अब भिरन्तको एकदम खतरा छ, ठुलो घेरा कसेर एकदम साँगुरेको छ घेरा भनेर समाचार आइरहेको रहेछ। भने यसले के गर्छ भने कहिलेकाहीँ मिडियाकै साथीहरू आयो, अब मिडियातिर पनि फर्किनु पऱ्यो। त्यसलाई 4-5 दिनसम्म त्यस्तो सनसनी छ, विश्वव्यापी छ, मान्छे कोही छैन, घेरा पनि छैन, बसिरहेको प्लाटुन त्यो बस्यो त्यो पनि हिँडिहाल्यो, एकजना आर्मी पनि छैन, कुनै माओवादी पनि छैन त्यो नुवागाउँमा।
आर्मीले फिजाएको हल्ला हो कि आफू त्यहाँ डिफेन्सिभ भए भनेर
होइन होइन, त्यसो भन्दा होइन, थाहा छैन। त्यसो भन्दा कहिलेकाहीँ मिडियालाई पनि राज्यले भ्रमित गर्ने, अब त अहिले राज्य आफै भएकोले फेरि धेरै कुरो त गर्नु प्रत्यायोजित न्युज पनि हुँदो रहेछ। त्यसो भए हुनाले त्यतिखेर 7 दिन जतिसम्म त लगातार
हामी भ्रमित गर्न सक्छौँ, सतर्क रहनु है पनि भन्न खोज्नु होला।
त्यस्तो त्यसैले यो मिडिया सम्मेलनै भएको हुनाले अलिकति ख्याल त्यो राज्यसँग पनि अलिअलि ख्याल गर्दै स्वतन्त्र सङ्कलन मिडिया के अरे न्युज कसरी सङ्कलन गर्ने भन्ने यो चाहिँ त्यो घटना एउटा इन्ट्रेस्टिङ हुनसक्छ, अहिले हामीलाई शिक्षामूलक हुनसक्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ
युद्धका क्रममा भनेको त युद्ध भनेको शिरमा कफन बाँधेरै हिँड्ने हो। त्यो अवधिमा प्रत्यक्ष रूपमा मृत्युसँगै साक्षात्कार भए जस्ता त्यस्ता घटना, त्यस्तो साक्षात्कार गरियो, गर्नु पर्यो।
त्यो त घटना त धेरै हुन्छन् त्यसमा, धेरै पटक किन
भए पनि त्यो मृत्युबोध हुने गरी के लो आज चाहिँ सकिने भयो, आज चाहिँ खतम हुने भयो भन्ने जस्तो लाग्ने, एकदमै मृत्युको जस्केलाबाट भागेर निस्केको जस्तो त्यस्तो अनुभूति।
त्यो त धेरै पटक भएको छ। मोर्चामा जाँदा जहिले पनि बमबार्डिङ भइरहेको हुन्छ, फायरिङ हुन्छ, सँगैको साथी लडिरहेको हुन्छ।
केही केही नमुना सुनौ न।
तर इन्डिभिजुअल एकपटक कस्तो हो भने त्यो चाहिँ यो रोल्पा, रुकुम, सल्यान, जाजरकोट लगायतको एउटा क्षेत्र थियो, यसको इन्चार्ज महाराजी हुनुहुन्थ्यो।
सहायक इन्चार्ज म थिएँ। एकपटक त्यहाँ चाहिँ सल्यानमा बैठक आयोजना भयो। त्यहाँ बैठक आयोजना क्रममा चाहिँ कस्तो भयो भने म बाहिर थिएँ, तल दाङतिर थिएँ, मलाई पनि त्यहाँ बोलाउनु, त्यहाँ बस्यौँ। सल्यानको बाफुकोला क्षेत्रमा बेलुकी पख बैठक सिद्धियो। अनि बिहान पक्कै के आएछ भने रोल्पातिरबाट नि एउटा ट्रुप प्रहरी, रुकुमतिर पनि अर्को, अनि सल्यानतिर गएर चारतिरबाट बिहान पक्कै आएछ। अनि अलग अलग घरमा बसेका थियौँ, अलग अलग घरमा बसिरहेका थियौँ। अनि महाराजी तल्लो गाउँमा, सानो गाउँमा, म चाहिँ माथिल्लो गाउँमा, पूर्व सभामुख ओन्सरीजी तल्लो अझ अर्को गाउँमा, र चाहिँ भर्खरै चाहिँ 4 दिन 6 दिन जति भएको थियो चाहिँ बच्चा जन्मेको ओन्सरीजीको। हाम्रो भेट पनि भएको थिएन, म राति गएको थिएँ मिटिङमा। अनि त्यसो भयो। अनि चारैतिर प्रहरी आयो भनेपछि महाराजीले नै खबर गर्नुभयो, हामीले थाहा पनि पाएन। अनि कहाँ जान्छ भन्दा ओन्सरीजीहरू तलैबाट निस्किनु भएको छ, अनि त्यो सानो जङ्गल थियो त्यता जानुभएको छ। अनि महाराजी हामी भएतिर आउनुभयो। अनि माथिल्लो गाउँ गएर माथितिरै निस्कियो थियो नि, अब उपल्लो गाउँतिर भनेर निस्किएको, त्यतातिरबाट प्रहरीले पहिले घेरा हालिसकेको रहेछ। अनि तिनतिरबाट आयो, जाँदा जाँदै कस्तो भने भिरमा पुग्यो, माथि निस्किने पनि छैन, तिनतिर चारैतिर त प्रहरी आयो। अनि एउटा सानो ओडार थियो, त्यहाँ चाहिँ एकछिन बस्यौँ। त्यहाँ बस्या, त्यहाँ त देखाएको थिएन, तैपनि सबैतिर सर्च गर्दै गर्दा त भेट्ने कुरो भयो। अनि महाराजीको गार्ड, मेरो गार्ड, अर्को चाहिँ दुईजना साथीहरू थिए। अनि उहाँहरू म एउटै चाहिँ उमा गुफामा भयो, नजिकै आइहाल्यो प्रहरी, मारिहाल्छ समात्यो भने के गर्ने भन्दा चाहिँ त्यही बसौँ भन्ने साथीलाई अब नबसौँ निस्क्यो भन्ने कुरो भयो। अनि चाहिँ निस्किने कसरी निस्किने, के हतियार पनि मसँग एउटा रिभल्भर मात्रै थियो। अनि म पहिले निस्किन्छु, अनि म निस्किएपछि मतिर ध्यान केन्द्रित हुन्छ, अनि मलाई लखेट्छ, लखेट्ने बेला मैले एक दुई फायर पनि गर्छु, त्यतिखेर चाहिँ तपाईँ निस्किनु होला भनेर महाराजीलाई भनेको थिएँ। महाराजी त्यति एकदम आँखा पनि कमजोर, धमिलो, धेरै टाढा पनि नदेख्ने त्यसो हुनुहुन्थ्यो। अनि त्यसै म एकतिर निस्किन्छु, मेरो स्टाफ अथवा गार्ड अर्कोतिर निस्किने, अनि दुईतिरबाट लखेट्दा चाहिँ बिचमा बाटो बन्छ र महाराजी त्यहाँ निस्किने भनेर सल्लाह गऱ्यौँ। नभन्दै म ठ्याक्कै निस्किएपछि मेरो स्टाफलाई एकतिर पठाएँ, म अर्कोतिर, अनि ल भाग्यो भाग्यो भनेर हामीलाई चाहिँ लखेट्न सुरु गर्यो। अनि त्यहीबाटै एउटा पहरा थियो, अनि महाराजी त झर्न सक्दैन त्यो पहरामा, के गर्ने, नजिकै आइसक्यो भन्दा मेरो पालो अब त्यहाँ पनि त के गर्ने, हतियार त एउटा छ अरू छैन, प्रहरी त्यत्रो छ भन्दा चाहिँ अनि लङ रेन्ज हतियारहरू छन् भन्दा के गर्ने त भन्दा चाहिँ त्यो कति कुरो त चाहिँ अब मुखैले गर्ने कुरो त हो। अनि मैले चाहिँ खबरदार यहाँ कोही अगाडि बढ्यो भने चाहिँ अब चाहिँ फायर गर्छु म चाहिँ, अगाडि कोही बढ्ला कि म फायर गर्छु भनेपछि चाहिँ लखेटिराखेको प्रहरी अझ। अनि चाहिँ अरू अनि त्यसो त छैन, केले फायर गर्ने, अब फेरि फायर पनि गरिहाल्नु भएन चाहिँ भन्ने कुरो भयो। अनि फेरि एकछिनपछि चाहिँ चारैतिर लखेट्न आएपछि मेरो पालो फायर गरेँ, हवाई फायर गरेँ मैले। फायर गरेर खबरदार जो अगाडि बढ्छ एक एक चाहिँ म सुट गर्छु भनेर एउटा आँटमा बसेर भनेपछि प्रहरी चाहिँ भागेर अलिकति माथितिर आँटमा गयो प्रहरी पनि ठुला ढुङ्गा अथवा काठ उस के अरे रुखकोमा। त्यही बेला महाराजी निस्किनु भयो। अनि एकदम केही फायर गर्दै के गर्ने लखेट्यो। अनि अलिक ओह्रालो ओह्रालोतिर तल गयौँ, महाराजी अगाडि अगाडि जाने, मैले चाहिँ एक दुई फायर गर्दै कासन गर्दै आएपछि भन्दै रोकिँदै गरेँ। अलि तल गएर त कस्तो भने ठुलो खोला नजिक पुगेको थियो, जङ्गल भेटिनै लागेको थियो, त्यही जङ्गल जाने भनेर लाग्यो। ठुलो त्यो तरुल वन तरुल खनेको रहेछ त्यो खाल्डो। अनि महाराजी त्यहाँ पुग्यो, म त हिँड्न सक्, म यही खाल्डोमा बस्छु, तपाईँ जानुहोस् भनेर आउनु हो। आपत पऱ्यो अझै छोडेर त आफ्नो कमान्डर आफ्नो नेता छोडेर कहाँ जाने, त्यो खाल्डोमा छोडेर जाने कुरो भने आएर त मारिहाल्छ या समातिहाल्छ। अब नजाउँ, अब चाहिँ आफू पनि मर्ने कुरो। अनि पछि बल्ल बल्ल चाहिँ उहाँलाई चाहिँ यो हुँदैन सर, तपाईँ हिँड्दै गर्नु, बरु म पछाडि उ गर्छु भने चाहिँ मेरो फेरि त्यो दुईजना गार्डहरू पनि थिए, सरका एकजना मेरा एकजना। त्यसो गरेर चाहिँ पछि फेरि चाहिँ एकछिन रेस्ट गऱ्यौँ। अरू गाउँतिरै अल्मल्यो प्रहरी, हामीलाई एकदम लखेटा लखेटा आएन। अनि चाहिँ बिस्तारै चाहिँ खोला पार गरेर पारी गयौँ, रेस्ट गऱ्यौँ। त्यसो गर्दा चाहिँ कस्तो भने त्यतिखेर हाम्रो समीक्षा चाहिँ त्यो चाहिँ मरिहाल्ने मारिहाल्ने खालको मरिने खालको घटना चाहिँ एकदम क्लोजबाटै त्यतिखेर अब चाहिँ एकातिर अहिले घटना हेर्दा प्रहरीले पनि संयम अपनाए जस्तो हो, अर्कोतिर हेर्दा चाहिँ होइन त्यसो भन्दा पनि अर्कोतिर हेर्दा संयोग पनि जस्तै हामी चाहिँ थोरै थियौँ, तर फायरिङ सायरिङ गरेपछि त डिफेन्समा त बस्नु पऱ्यो, जो कोही पनि हतियारसँगवालालाई लखेट्ने पकड्ने भन्दा त्यो एकदम क्लोजबाट।
तपाईँलाई नेता भनेर चिनेर होला।
अरू धेरै घटना त कहिले बमबार भयो, कहिले के भयो, कहिले र युद्धमै हुँदा त त्यसमा त सामान्य कुरो भयो।
अब सहभागी र दर्शक कहाँ जानुभन्दा अगाडि 40 मिनट करिब पुग्यो। अब ठिक उल्टो, मृत्युसँग साक्षात्कार भए जस्तो अवस्थाको ठिक उल्टो, यो तपाईँलाई उत्तर दिन कठिन होला। तपाईँकै हातबाट बन्दुक, तपाईँकै हातबाट कतिजना शहादत भयो होला, कतिलाई मारियो होला? अलिक अप्ठ्यारै प्रश्न हो त, होइन?
अब त्यसमा चाहिँ होइन के अप्ठ्यारै होइन, त्यसमा त के अप्ठ्यारो हो नि, किनभने म सुरुदेखि नै कमान्डर भएँ। के जस्तै सामान्यतया चाहिँ नैतिक रूपले त जस्तै अध्यक्षले जिम्मा लिन्छु भने जस्तै हामीले नैतिक रूपले सबै 10 वर्षको त हामी जिम्मा लिनै पर्छ, प्लानिङ गरेका आदि इत्यादि उपलब्धिको चाहिँ जस लिने अनि चाहिँ क्षतिहरू भएका दुर्घटनाहरूको चाहिँ नलिने भन्ने कुरै हुँदैन। तर म सुरुदेखि नै कमान्डर भएको हुनाले कहीँ पनि आफै फ्रन्ट लाइनमै मर्ने मार्ने हुन्छ नि, त्यसो भन्दा पनि कमान्ड गर्ने, प्लानिङ गर्ने, परिचालन गर्ने मै मेरो चाहिँ भूमिका रह्यो। व्यक्तिगत रूपले चाहिँ मैले त्यस्तो खालको चाहिँ कुनै पनि घटना भएन। त्यसको अर्थ पनि तपाईँ चाहिँ अहिले अनि त्यसरी चाहिँ जस्तै हान्ने गरी ऊ टार्गेटै गरेर हान्ने गरी अब आत्मरक्षा मैले अघि बताएँ, एक दुई ठाउँ आत्मरक्षालाई चाहिँ गरेर चाहिँ आफू उम्किने एउटा कुरा भयो।
भनेको आफूले बन्दुकै चलाउनु परेन,
त्यसरी चाहिँ ठ्याक्कै चाहिँ फ्रन्ट लाइनमा सदस्यकै रूपमा जिम्मा कहिले पनि परेन। त्यसको अर्थ चाहिँ आफूले थुप्रै दर्जनौँ मोर्चा कमान्ड गरिसकेपछि त्यहाँ भएका सबै घटनाहरूको जिम्मा नलिने भन्ने चाहिँ
चलाउन त सबै हतियार चलाउनु हुन्छ।
सामान्यतया सबैको हतियार कमान्डर भइसकेपछि युद्धमा गइसकेपछि त्यसको नलेज हुने कुरो त भइ नै हाल्यो।
एउटा जीवन्त पात्रसँग अझ यत्रो एक दशक लामो सशस्त्र युद्ध गर्दासँग त पल पलको हरेक दिन नै आफैमा एउटा अभिलेखीकरण गर्ने नियति हुन्छ। त्यसैले सबै घटना सुनिरहँ सुनिरहँ जस्तो लाग्छ, तर समयको पाबन्दी पनि छ। त्यसैले अब म दर्शकसँग जान्छु। अब
दर्शकमा अगाडि जानु अगाडि म एउटा कुरा राख्छु। यति कुरा भयो। अहिले म रुन्तीगढी गाउँपालिका साथीहरूलाई विशेष धन्यवाद पनि दिन्छु। यो चाहिँ भोलेरी जहाँ जनयुद्धकै केन्द्र हो, त्यहाँ आएर यो बहस गर्नु। अहिले तपाईँले सञ्चालनको बेला पनि भन्नुभयो, इतिहासमा कहिलेकाहीँ के हुन्छ भने इतिहासका आवश्यकताहरू हुन्छन्। मैले अघि पनि चर्चा गरेँ, 7 सालमा हामी एउटा सशस्त्र विद्रोह देख्यौँ, 28 29तिर देख्यौँ, पछि 34तिर पनि देख्यौँ, 18 सालमा पनि केही त्यस्तै एउटा परिघटना भयो। यो हामी यति सबै चर्चा गरिराख्नुको अर्थ फेरि चाहिँ अहिले हामीले फेरि यसलाई आदर्शीकरण गर्नुपर्छ भन्ने होइन। यो चाहिँ फेरि म सबै मिडियाकर्मी साथीहरूलाई इतिहासको एउटा आवश्यक थियो, असाध्यै निर्मम घटना हो, किनभने मान्छे मर्ने मार्नेसम्म भनेको यो अन्तिम हो, यो चाहिँ के अरे साधन हो राज्यको पनि विद्रोह गर्नेको पनि। त्यसो गर्दा यसका चाहिँ जस्तै राजनीतिक एजेन्डाहरू, यसका चाहिँ आर्थिक एजेन्डाहरू, यसका सामाजिक एजेन्डाहरू बहस होस्, यसले ल्याएका चाहिँ परिवर्तनहरूमा बहस होस्, त्यसका कमीहरूको पनि समीक्षा होस्, तर यसलाई चाहिँ त्यो एकदम चाहिँ आदर्शीकरण गरेर फेरि आवश्यक छ जस्तो लाग्यो, त्यसो साक्कै बहस चाहिँ अहिलेको सन्दर्भमा उपयुक्त छैन जस्तो मलाई लाग्छ। त्यस अर्थमा यसका चाहिँ जस्तै मैले यो सबै संस्मरण सुनाउँदा पनि त्यतिखेर एउटा आवश्यकताको पात्रको रूपमा त्यो भूमिकामा म भएँ, त्यो चाहिँ त्यो रूपमा गरेँ। त्यही थुप्रै हामी क्षतिहरू पनि भए, राज्यबाट होला, विद्रोहीबाट होला, त्यो कुरोलाई हामी अबको राष्ट्र निर्माणको ऊर्जाको रूपमा लगाउनुपर्छ। त्यो रूपले बहस भयो भने सायद अब त्यतिखेर चाहिँ व्यक्तिगत रूपले, पारिवारिक रूपले जति हामी एकअर्काका क्षति भएका छन् त्यो कुरोलाई फेरि हामी राज्य निर्माणको ऊर्जाको रूपमा, पुँजीको रूपमा लान सक्छौँ, सही बहस पनि हुन्छ भन्ने म ठान्दछु। त्यसै।